पार्ट 1मा हामीले अटिज्म के हो र यसको सुरुवाती सङ्केतहरू के के हुन सक्छन् भनेर बुझ्यौँ। अब सबैभन्दा धेरै सोधिने प्रश्नमा जाउँ है त। अटिज्म डायग्नोसिस भएपछि के गर्ने त? सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अटिज्म कुनै पनि रोग होइन, यो त दिमागको विकासमा हुने तरिकाको फरक हो। यसको अर्थ बच्चामा क्षमता छैन भन्ने होइन। अटिज्म डायग्नोसिस भएपछि अब के गर्ने भन्ने डर आउनु स्वाभाविक हो, तर यथार्थमा यहीबाट बच्चालाई सहयोग गर्ने सही यात्रा सुरु हुन्छ। डायग्नोसिसपछि बच्चाको अवस्था अनुसार विभिन्न प्रकारको थेरापीहरू सुरु गर्न सकिन्छ। सबैभन्दा सामान्य र उपयोगी थेरापीहरू यस प्रकारका हुन्छन्। नम्बर 1मा पर्न जान्छ स्पिच थेरापी, बोलाइ अनि शब्दको प्रयोग अनि कम्युनिकेसन सुधार्नको लागि। नम्बर 2मा पर्छ अकुपेसनल थेरापी, दैनिक काम, मोटर स्किल र सेन्सरी सेन्सिटिभिटी व्यवस्थापन गर्नको लागि। नम्बर 3मा पर्न जान्छ behavioural therapy, social interaction, routine र बिहेभियर बुझ्न र सुधार्नको लागि। र एउटा धेरै महत्त्वपूर्ण के हो भने प्यारेन्टल ट्रेनिङ, यसले आमा बुवालाई घरमै बच्चालाई कसरी सहयोग गर्ने भन्ने कुरा सिकाउँछ। यी थेरापीहरूको लक्ष्य चाहिँ बच्चालाई चेन्ज गर्ने होइन, लक्ष्य भनेको बच्चाको आफ्नै क्षमता अनुसार उसलाई राम्रोसँग विकास गर्न सहयोग गर्ने हो। त्यसैले थेरापी जति चाँडो सुरु गरियो, भाषा, सामाजिक सिप र इन्डिपेन्डेन्ट जीवनतर्फको तयारी त्यसरी नै राम्रो हुन्छ। र एउटा आशावादी सत्य के हो भने अटिज्म भएको धेरै बच्चाहरू स्कुल जान्छन्, काम गर्छन् र आफ्नो तरिकाले सन्तुलित र मिनिङफुल जीवन जिउँछन्। अर्को पार्टमा अटिज्म र इन्टेलेक्चुअल डिसेबिलिटी एउटै हो कि होइन, छोरी मान्छेमा अटिज्म किन कम हुन्छ र आमा बुवाले के नगर्नु राम्रो भन्ने बारेमा महत्त्वपूर्ण कुरा गर्नेछौँ।